बोडाको अचार, बफ अचार, सिङ पनि छ यसको। अबुई बगनबेली मजाले फुल्दैछ है। झोलाको झोलामा भएर क्या ननिकालेर बिर्सेছি। फल्नु त फेरि मजाले फलेछ। धमिलो आएको छ पानी चाहिँ, के भएर 9 बजिसक्यो साथीहरू। अब पानी लगाइसकेर खाना पकाउनु पर्ने हुन्छ। यहाँ अचार यति धेरै हालेपछि यहाँ देख्दै हुनुहुन्छ होला। Hello, good morning my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ। भिडियो के सम्बन्धी भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो है। अनि मेरो चाहिँ आज चाहिँ भिडियो हेर्दै जाउँ, म चाहिँ स्टार्ट गरिराखेको छु। आज दिनभरि के कसो गर्छु भन्ने कुरा मलाई नै थाहा छैन। सो त्यही भएर बाहिर टाइटल थम्बनेल जे पनि हुनसक्छ होइन, त्यही भएर भिडियो चाहिँ स्टार्ट भइसक्यो साथीहरू। हाम्रोतिर चाहिँ पानी आएको थिएन होइन साथीहरू, अनि त्यसपछिबाट बल्ल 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 आज पानी आयो। मेथी पनि भिजाइसकेँ, यता लसुनमा पनि पानी हालिसकेँ साथीहरू। हाम्रोमा चाहिँ थुप्रो भएको, हिजो पनि पानी आएन अनि आज पनि बिहान चाहिँ आएको थिएन, अहिले चाहिँ आएर अनि हतार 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 पानी आएको बेलामा मौकामा चौका छोपेको हो साथीहरू। अनि बगनबेली मजाले फुल्दैछ है। अब चाहिँ यसको सिजन आयो नि त, मजाले फुल्दैछ। यिनीहरू चाहिँ फुलेकै छैन हौ, यिनीहरू अब कहिले फुल्छ है। यता पनि फुल्दैछ है, भर्खर पानी लगाइसकेको है, यता पनि फुल्दैछ। अनि मैले चाहिँ साथीहरू यो टमाटरको बिरुवा ल्याएको थिएँ अस्तिको दिन, झोलाको झोलामा भएर क्या ननिकालेर बिर्सेছি, ओइलाइसकेछ। यस्तो छ त दिमाग, दिमाग यस्तो भएपछि अनि के काम लाग्छ त है। हिजो रोप्नु पर्यो भनेको बिर्सेछु क्या, अनि हिजो त पानी पनि आएको थिएन, अनि फेरि यो बिहान रोप्यो भने ओइलिन्छ कि भनेर नरोपेको, हिजो पानी पनि आएन। अब यसलाई चाहिँ मजाले म चाहिँ रोपेर यो लसुनको छेउछेउमा रोपेर चाहिँ यता यता रोप्छु। यो चाहिँ 35 रुपियाँ अरे साथीहरू यतिलाई चाहिँ। अहिले चाहिँ अब यो सिजन भनेको चाहिँ टमाटर, प्याज है, कोपीहरू सबै रोप्ने सिजन हो नि त। अनि म पनि यो रोप्न आँटिरहेको छु साथीहरू है। यसलाई रोप्न आँटिरहेको छु, बिर्सेको क्या साथीहरू, दिमाग त्यस्तो छ है, गाह्रो छ हौ गाह्रो, भुलक्कर भइयो क्या। अब यसलाई चाहिँ रोपेर म पानी हालिदिन्छु क्या साथीहरू, फेरि भोलि पानी आउँछ कि आउँदैन टुङ्गै छैन नि त। अनि कतिवटा बोट रहेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा 9 10 11 12 13 14 15 16वटा बोट रहेछ साथीहरू। यत्रो फल्यो भने त अनि खाइन सक्नुहुन्छ त। यहाँ साग पनि छ है यत्रो बारीमा। रोप्नु चाहिँ हरेक कुरा रोप्नु मनपर्छ साथीहरू, ठाउँ नभएको कारणले पानी पनि पुग्दैन। पानी आज आएको छ, भोलि आउने हो कि नआउने हो टुङ्गो छैन। पाक्दै कुहिँदै झर्दै गर्छ। मेरो खोर्सानीलाई रोग आएको छ साथीहरू, यसरी पाक्छ होइन अनि आफै झर्छ, नत्र भने त मजाले फलेको छ नि। हाम्रो उषाशिषको पनि खोर्सानी यस्तै भइराखेको देखेको थिएँ, त्यता त अब चिसोले ठन्डीले हो, अब हाम्रोतिर त त्यस्तो ठन्डी छैन र पनि के भएर नसप्रिया हो बाबै, फल्नु त फेरि मजाले फलेछ। एकजनालाई त ओखै पोखै हुन्छ, यस्तो मजाले फलेको छ है, तर के भएर अडिँदैन छिप्पिँदैन। झार चाहिँ खासै आएको छैन, यसलाई अलिक गोड्ने बेला भएको छैन, अब कहिले हुन्छ यसको गोड्ने बेला। अब यसमा चाहिँ मैले मेरो लिचीको बोट पनि यति यत्रो भइसक्यो साथीहरू। यो चाहिँ सिक्लेस लिचीको बिरुवा भनेको हजुरहरूलाई मैले यत्रोदेखि रोपेदेखिको देखाएको छु।
यत्तिको भइसकिसक्यो है मेरो। दुई झ्याङ थियो, एक झ्याङ चाहिँ भान्जीले भचाइदिनु भयो क्या टेकेर, अनि एउटा चाहिँ यत्रो भएको छ। सँगै यो मेवा पनि उम्रेको छ, यो मेवाको बोट पनि उम्रेको क्या साथीहरू, मैले रोपेको होइन, आफै उम्रेको छ। तर यसलाई चाहिँ ढुङ्गे माटो चाहिँदो रहेछ क्या, बगरमा चाहिँ राम्रो हुन्छ। त्यतिकै चाहिँ खै छैन कस्तो हुने हो। अनि मेरो सागहरू यत्तिको भइसकिसक्यो। अम्बो के खालको किरा यो, यसलाई त अब मार्नुपर्छ त, खाइदिएर छैन त नि अमिलोको। यी हेर्नु त साथीहरू, किरा कागतीको बिरुवामा त यो चाहिँ अब अर्को झन् कत्रो लाभ्रे किरा पो रहेछ त यो त। यहाँ हेर्नु नि झन् अर्को त, अब मरे म त। ओइ कति धेरै रहेछ किरा त, लौ नदेखिरहेको हौ। हेर्नु न यहाँ, आमो यहाँ हेर्नु त किरा साथीहरू, मेरो कागतीको बिरुवा त यसले पो बढ्नु नदिएको रहेछ। यहाँ छ एउटा होइन, अनि यहाँ पनि छ एउटा। अम्बो कत्रो डरलाग्दो, ओइ मरे म, कहाँबाट आएको यस्तो किरा चाहिँ, छ्या। हग्दै खाँदै पो गर्दो रहेछ त, हगेको छ, गु पनि छ यसको, यही पत्तामा गु पनि अड्किरहेको छ। ल हेर्नु त साथीहरू, यी किरा। अनि यसले त सक्छ त नि, भुइँ आँगै जिरिङ जिरिङ हुने खालको। छ्या। यहाँ छ एउटा, अब यसको त झन् हेर्नु नि सिङ के खालको यो, यी अब्बो अब्बो मरे म डरले। सिङ पनि पो छ त यसको त। ल हेर्नु त साथीहरू, आम्बो मरे म त, जिरिङ जिरिङ भयो साथीहरू, जिरिङ जिरिङ भयो। यहाँ हेर्नु त, लु मेरो कागतीमा त नि यस्तो किरा पो रहेछ त नि। अम्बो ल साथीहरू हेर्नु त किरा, मेरो कागतीको बोटमा त यस्तो किरा पो रहेछ त। अबुई मरे म, यस्तो किराले पो खाएको रहेछ त मेरो कागतीको पत्ता त, किन बढ्दैन भन्छु त। आम्मामामामामा मरे म। ल हेर्नु त यसको मुख, सिङ पनि निकाल्छ यसले, यति लामो सिङ पनि निकाल्छ त यसले त, सिङ पनि छ यसको। अबुई मरे म मम्मी। ल हेर्नु त साथीहरू, आम्मामामामामा यस्तो पो हुँदो रहेछ त नि अमिलोमा त, अमिलो कागतीको बोटमा है साथीहरू। यसको दुईवटा छ क्या सिङ, यतापट्टिको चाहिँ निकालेको छैन, यतापट्टिको चाहिँ निकालिरहेछ है। हस्बेन्डले रोपेर जानुभएको थियो नि त कागतीको उयो सारेर जानुभएको थियो। अनि पत्ता त यसको किन चाहिँ देख्दैन भनेको त यस्तो हुँदो रहेछ नि त, पत्ता खाँदै बस्दो रहेछ। अनि तिनवटा किरा रहेछ हौ साथीहरू, लु म याद नगरेको, हेर त। तरी पानी हाल्नुपर्ने हुन्छ हाम्रोतिर चाहिँ, बिहान काम भनेको यही हो, पानीको मौका छोप्नु पर्ने हुन्छ, मौकामा चौका भने जस्तै। अब भोलि नआउनु पनि सक्छ, आउनु पनि सक्छ, कन्फ्युज होला क्या। पानी चाहिँ आएको छ साथीहरू, तर धमिलो आएको रहेछ क्या, यस्तो धमिलो आएको छ पानी चाहिँ, के भएर। अब म फेरि मेथीमा लाउनुको लागि जोडेको क्या साथीहरू। पानी आउँदा आउँदा मौकामा चौका हान्नुपर्ने हुन्छ साथीहरू, के गर्नु। मेरो साग पनि हुँदैछ यस्तो, कहिले बढ्ने हो बढ्ने हो। अघि लगाइसकेको साथीहरू, यहाँ चाहिँ मैले पानी होइन फेरि पानी आएको छ नि त, अनि डोर्याएको क्या। यस्तो ठुलो पानी आयो भने चाहिँ लाउनु मजा लाग्छ क्या, छिट्टो पनि भिज्छ नि त। घाम चरक्क लागेछ बिहानीको, बिहानीको त के भन्नु 9 बजिसक्यो साथीहरू। अब पानी लगाइसकेर खाना पकाउनु पर्ने हुन्छ।
दोहोऱ्याइ तेहोराइ नै लाउनु पायो, पानी प्रशस्तै आइरहेको छ, अहिले पनि आइरहेको छ। अब चाहिँ यति नै साथीहरू आजको पानीलाई, आजको काम चाहिँ यति नै साथीहरू, मेरो बिहानीको सक्यो। अब चाहिँ 10 बज्न आँटेछ क्या साथीहरू, 9:36 भइसकेको छ। खाना पकाएर खानुपर्ने हुन्छ। पानी अब आइराखोस् आइराखोस् मारिदिने हो। हङ्ग्री हङ्ग्री हुन थाल्यो नि त। अब चाहिँ मलाई चाहिँ लास्टै भोक लागिसक्यो है, 10 बज्न आँटिसकिसक्यो। अनि म चाहिँ बिहान उठेर पानी लाउँदा लाउँदा 6 बजे उठेको, पानी नै आएन क्या। अनि तातो पानीहरू तताएर खाएँ ओरेँ। अनि त्यसपछिबाट फेरि पानी आयो, अनि त्यही भएर फेरि पानी लगाइसकेँ। चित्त बुझ्ने गरी धिक मर्ने गरी आइरहेछ पानी चाहिँ। अनि फेरि भोलि आउँछ आउँदैन टुङ्गो हुँदैन नि त। अनि त्यही भएर बिहानभरि पानी लाउँदा लाउँदा अनि अलिकति टमाटरको बिरुवा थियो त्यो पनि रोपिहालेँ। अनि अब चाहिँ म खाना पकाएर खान गइरहेको छु। यो चाहिँ मैले अस्ति थकाली ल्याएको थिएँ नि त, अनि 1 केजीको ल्याएको थिएँ, अनि यही उब्रेको छ, अब म यही पकाउँछु है। अनि अब खाना चाहिँ यही भइहाल्यो। अनि सब्जी चाहिँ म बोडी छ साथीले दिएको, यति भए पुगिहाल्छ एकजनालाई, गरिहालेँ। आलु र बोडीको सब्जी पकाउन आँट्दैछु। यो बोडी अस्ति साथीले दिएको त्यत्तिकै थियो नि त, अनि आज चाहिँ खाने हो मजाले। घरकै यो डेली के हालौँ भन्ने हुन्छ। अनि अब डेलीमा त हुनु त अब बिहान उठ्यो, पानी लगायो, खाना पकायो, खायो, दिउँसो कतै गइएन भने सुत्यो है। अनि त्यसपछिबाट अनि के भन्छ भिडियो नभएर तनाव हुन्छ क्या। अनि अब यसो सोचेँ आज चाहिँ प्राय घरमै बसिन्छ होला, अब यस्तै घरकै तान तान तुन तुन भिडियो हाल्नु पर्यो भनेर सोचेर आजको भिडियो चाहिँ स्टार्ट गरेको साथीहरू। अनि त्यही हो, अब एउटै भिडियोमा मात्रै त्यो पानी हाल, भात पका, खा, तपाईँहरूलाई हेर्नु पनि झ्याउ लाग्छ होइन, अल्छी हुन्छ नि त एउटै भिडियो हेर्नु त। अनि के गर्नु गाह्रो छ, अनि त्यस्तै हो। अब यति पकाएपछि फेरि बिहान बेलुकीको लागि पुगि नै हाल्छ। अनि एउटा मान्छे, एकजना मान्छे छ, अलिकति सब्जी पकायो भने धेरै भइहाल्छ। यो आलुको पानी हुन्छ होला, यसलाई चाहिँ पखालिहाल्नु पर्यो। फेरि बोडीमा किरिक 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 छिर्छ क्या। अनि साथीहरू मैले चाहिँ यहाँ अचार यति धेरै हालेको छु, यहाँ देख्दै हुनुहुन्छ होला, यो नुन र तेलमा हालेको, यो नुन र तेलमा हालेको। अनि यो भयो, यो चाहिँ मैले टिकटकमा देखेर क्या साथीहरू, कागती र खोर्सानीको मलेर हालेको, यो चाहिँ फ्रेस जस्तै बस्दो रहेछ, तर मलाई चाहिँ पिनास भएर क्या साथीहरू, क्या अस्ति खाइदिएको कि आमा, मलाई त ढलाएको नि। अनि यो चाहिँ कागती र अकबरे, अनि तेल त्यही मरमसलामा हालेको, अनि यो मरमसलामा हालेको मिठो छ, यसलाई पनि तेलमा घरिघरि। अनि यो पनि नुन र तेलमा हालेको, घटेर यत्रो भएछ साथीहरू, मसलामा हालेको डल्लै भएछ। यो चाहिँ फोहोर देख्नुहुन्छ होला कि यो तेल क्या ज्यादा भएर अनि उम्लेर गएको थियो क्या, अनि त्यही भएर 6 बट्टा अचार हाल्यो साथीहरू यसपालि चाहिँ। अब चाहिँ म ढिला नगरिकन उता खाना बसाइरहेको छु, यसलाई हतार हतार पकाएर अनि त्यसपछिबाट खाने हो। ओभर भोक लागेछ आज त। ल साथीहरू मेरो खाना भयो रेडी। अब यहाँनिर म आलु बोडी पनि मजाले धोइसकेँ, यिनीहरूलाई 2-3 पानी धोइसकेँ। अब चाहिँ यहाँनिर म यसलाई पकाउनु स्टार्ट गर्छु। ल मैले सब्जी पनि काटिसकेँ।
मेरो चाहिँ सब्जी पनि पाक्यो, अब चाहिँ खाने ल साथीहरू, लास्टै भोक लागेको छ। साथीहरू मेरो मर्निङ खाना भयो रेडी। ल साथीहरू बफ अचार, यो बुढाको अचार, बफ अचार। छोरीहरू गएको थियो अनि पठाएको थिएँ क्या। अब यो पनि खान्छु म। मासु खाने बानी बस्यो साथीहरू, त्यही भएर यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ। यो चाहिँ बफ हो, मैले चाहिँ पर्क र बफको मगाएको थिएँ। अनि यो अचारको चाहिँ मलाई अस्ति लिएको थिएँ नि त, खाइसक्नु आँटिसक्यो। यो चाहिँ आलु मासुको बनाएको हुन्छ कि, त्यही भएर मासुै मासु छ। मासु चाहिँ भरपुर क्या साथीहरू, त मासुको पिस टन्नै छ, धेर खानु हुँदैन, सक्न लाग्यो। म चाहिँ यो करेन्टमा पनि खान्छु अनि टुपेमा पनि खान्छु, अनि त्यही भएर चाउचाउसँग मिठो लाग्छ नि त, अनि त्यही भएर अलिअलि गर्दै खाँदैछु साथीहरू। मिठो छ। अनि यसको चाहिँ मलाई के चाहिँ बेस्ट लागेको भने मासुको पिसहरू छ क्या, मजाले लोभ नगरिकन हाल्नुभएको छ मासुको पिस चाहिँ। अब चाहिँ म तातो तातो खाना खाएँ ल साथीहरू। उहाँ मिसिनको डिस्टर्ब आइरहेछ, त्यत्तिकै मेरो भोल्युम सानो है। अनि सबैको घरमा घाम आउँछ साथीहरू, मेरैमा चाहिँ यता फर्केको कारणले चाहिँ बरन्डामा घाम आउँदैन क्या, अनि जाडो जाडो छ। अब तातो तातो खाना खाएँ ल, बोडी आलु बोडीको सब्जी अनि खाना। साथमा बुढाको अचार। यो फुललाई चाहिँ साथीहरू कुरो फुल भन्छ अरे क्या। मैले चाहिँ भनेको सुनेको, यसको नाम चाहिँ कुरो फुल भन्छ अरे। हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। अनि किन भनेको भन्दाखेरिमा चाहिँ यहाँ हेर्नु न, यी फुलिसकिसकेपछि यस्तो हुँदो रहेछ नि त्यसको बिउ, त्यही भएर पनि होला। अनि फुलिसक्नु आँट्यो साथीहरू, यी छैन फुलिसक्यो। अनि यहाँ छ मेरो अर्को व्हाइट फुल, यसलाई चाहिँ भन्छ अरे साथीहरू क्यामेरा फुल। मक स्मेल आउँछ। फुल्ने तर्खरमा छ साथीहरू मेरो चाहिँ यहाँनिर बगनबेली फुलहरू। अब चाहिँ मजाले फुल्छ क्या, कोपिलाहरू झप्प लाग्दैछ है। यहाँ एउटा छ, यहाँनिर कता गयो, यहाँ पनि छ एउटा। अनि यत्रो यत्रो गाई निस्किँदैछ। अनि यिनीहरू मजाले निस्केपछि त कति राम्रो देख्छ होला है, यत्रो झ्याङ छ नि त, अनि दामी देख्छ होला। यो भयो है। अनि यो चाहिँ अर्कैबाट हो, यसको चाहिँ तर्खर छैन साथीहरू। अनि यो पिङ्क र व्हाइटको पनि तर्खर छैन। यिनीहरू कहिले निस्किने हो, यिनीहरूको निस्किने पालै आएको छैन क्या हो। अनि यिनीहरू त पछि पो फुल्छ कि क्या हो साथीहरू। यस्तो दामी छ कि साथीहरू यसको कलर चाहिँ, यो पनि हुँदैछ है। म पुरै फुलिसकेपछि हजुरहरूलाई देखाउँछु है त। आज चाहिँ मेरो घरमा फुलहरूको के भन्छ बच्चाहरू देखाउन गइरहेको छु। यो छ, यो त मैले अघि नै लिइसकेँ यसको भिडियो है। अनि यसको टन्नै कोपिलाहरू बस्दैछ, म पछि देखाउँछु। यो चाहिँ एक्स्ट्रा कलर छ क्या, मलाई मन पऱ्यो लिएर आएको। त्यसपछि अनि यहाँ पनि छ क्या साथीहरू, सबै पुरा बच्चा भइरहेछ क्या फुलको। अनि त्यसपछिबाट यहाँ पनि थियो त, कता गयो कता गयो कता गयो कता गयो कता गयो। यसको त भन्नुहुन्छ भने झन् हेर्नु न साथीहरू, कति सानो सानो छ क्या बच्चा। यो भयो, यो पनि मिठो कलर छ। अनि यसको क्या साथीहरू, यसको पनि पुरै बच्चा हुँदैछ। अनि यिनीहरू फुल्दाखेरि कस्तो देख्छ होला है, म देखाउँछु हजुरहरूलाई। अर्को यो गजबले भइरहेछ, झ्याङ छैन साथीहरू, यत्रो झ्याङमा फुल्दा कस्तो दामी देख्छ होला है। यसो पनि फुल्नुको लागि रेडी भइरहेछ क्या। यहाँ देखाउँछु है हजुरहरूलाई। यो पनि फुल्नको लागि रेडी हुँदैछ। अनि यो फर्सीको चाहिँ साथीहरू अहिले सिजन होइन होइन, तै पनि मैले कुहेको फर्सी थियो नि त पाकेको, अनि फ्यालिदिएको थिएँ, उम्रेको थियो, अनि यहीँ छोडिदिएको। एक झ्याङ मजाले भइरहेछ। आच्छा, केटाकेटीले खाइसक्यो क्या हो, सबै टिपेर खाइसक्यो क्या हो, छैन त मुनि मुनिको त, यहाँ माथि माथि रहेछ। म झन् पाकेर खाउँला भनेको त यहाँ माथि चाहिँ मजाले फलिरहेछ, देख्न सक्नुहुन्छ बयर। यो पनि सानो खालको बयर रहेछ साथीहरू, सानो खालको बयर रहेछ। यसलाई एउटा टिपेर चाखौँ ल, कस्तो हुँदो रहेछ। कता गयो? कता चाहिँ छुट्यो? एउटा बयर टिपेँ मैले साथीहरू, कस्तो चाहिँ हुँदो रहेछ है त। बयर चाख्छु क्या साथीहरू म। हल्का तितो तितो हुँदो रहेछ, तितो तितो हुँदो रहेछ साथीहरू। तितो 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 होइन, लास्टै तितो, ओभर तितो तितो हुँदो रहेछ, तितो। अब चाहिँ म भिडियो यतिमै इन्ड गर्छु। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Love you my to family, bye bye. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फाइनली बाई बाई।